स्थान धनुषा, घटना एमाले कार्यकर्ता बीच नै कुर्सी हानाहान। यो दृश्य हो नेकपा एमाले धनुषाको 8औं जिल्ला अधिवेशनको। जनकपुरमा जारी अधिवेशनमा मंगलबार मतदाताको नावली विवादले कुर्सी हानाहानको अवस्था भयो। कार्यक्रम हेर्ने हो भने मंगलबार बिहान 8 बजेदेखि निर्वाचन थाल्ने तयारी गरिएको थियो, जहाँ अध्यक्षमा रघुवीर महासेठ पक्षले भोला यादवलाई अघि सारेको छ भने अर्का प्रत्याशी लक्ष्मीनारायण यादव नेता उमाशङ्कर अगरियाका उम्मेद्वार हुन्। त्यस्तै लक्ष्मीनारायण पक्षले भने मतदाता नावलीमा घटबाट गरिएकोमा त्यसलाई सच्याउन माग गर्दै निधि भवनमा धरना बसेको थियो। तर विवाद बढ्दै जाँदा यी दुई पक्ष नै भिडन्तमा उत्रिए। अर्थात् संस्थापनबाट पेल्ने काम भएपछि बढेको तनाव र गुटगत राजनीतिको उपज यो दृश्यमा हेर्नुहोस्। यो अवस्था मोरङ जिल्ला अधिवेशनमा समेत भएको थियो। नेताहरू भिडन्तमै नउत्रिए पनि संस्थापनलाई हायल कायल बनाएका विनोद ढकाल उद्घाटन सत्रमै रिसाएका थिए। ओलीका विश्वासपात्र परशुराम बस्नेतले अवैधानिक नेतृत्व भन्दै बोल्न नदिएपछि सो समयमा ढकालले मञ्चबाटै प्रतिवाद गरेका थिए। जबकि ढकाल ओलीले चाहेको सर्वसहमतिलाई च्यालेन्ज गर्दै निर्वाचनबाट आफ्नो प्यानल नै जिताउन सफल भए। यी त जिल्ला तहको उदाहरण मात्र हो। केन्द्रमै पनि ओली घेरिँदै आएका छन्। वैशाख 21 को सचिवालय बैठकमै उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र ओलीबीच सवाल जवाफ भएको थियो। शिक्षा मन्त्रीबाट विद्या भट्टराईले राजीनामा दिएपछि उनको पक्षमा शाक्यले स्ट्याटस लेखेकी थिइन् भने त्यसले ओलीलाई नबिजाउने कुरै भएन। यसबाहेक पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कने विषयले होस् कि यसअघि प्रदेश अधिवेशनमा देखिएको दृश्यले होस्, ओलीमाथि प्रश्न बलियो बन्दै गएको छ। परिणामत गुटगत राजनीति गर्नेमाथि धम्की दिँदै आफू बाचुन्जेल नेतृत्वको विकल्प नखोज्न ओलीले चेतावनी दिँदै आएका छन्।
किन हतार त? हतार गरेर हुन्छ, हतार गरेर हुँदैन। 20-25 वर्ष पर्खिनुहोस्, 30 वर्ष पर्खिनुहोस्। अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ दौडन नसकिकन। मलाई बुढो के भयो कहाँ थाहा हो।
हुन त ओलीले रघुजी पन्तलाई शिक्षा मन्त्री बनाएर 10 भाइ फकाउने सङ्केत गरिसकेका छन्, तर समस्या यतिमै समाधान हुने अवस्था छैन। भण्डारीले वैशाख 1 मा एमालेको सदस्यता नवीकरण गरेसँगै एमालेमा अहिले ओलीसँगै भण्डारी समूहको प्रभाव बढिरहेको देखिन्छ। जुन गुटमा ईश्वर पोखरेल, पृथ्वी सुब्बा गुरुङ मात्र नभई ओलीका विश्वासपात्र मानिएका गोकुल बास्कोटासम्म छन्। यही गुटमा गृह प्रदेशमा ओलीलाई स्वाद चखाएका विनोद ढकाल समेत छन्। यसबाहेक पूर्व माओवादीको अर्को गुट रहँदा उपाध्यक्ष विष्णु पौडेलको पनि छुट्टै सक्रियता छ। यसको नतिजा पार्टीभित्रको भिडन्तमा मात्र नभई अन्तरपार्टी सम्बन्धमा समेत प्रभाव देखिन थालेको छ। यसैको उदाहरण विष्णु लगायतका नेता माओवादी फकाउने लाइनमा रहँदा योगेश भट्टराई लगायतका ओली फकाउने बाटोमा रहेकाहरू भने आगो उकलिरहेका छन्।